प्रधानमन्त्री पुष्पकमल दाहालले यस वर्षको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव शान्तराज सुवेदीलाई प्रदान गर्नुभयो। सुवेदी हाल अर्थ मन्त्रालयमा सरुवा हुनुभएको छ। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको संयोजकत्वमा गठित 5 सदस्यीय पुरस्कार छनौट समितिले सचिव सुवेदीलाई सर्वोत्कृष्ट पुरस्कार दिने निर्णय गरेको हो। पुरस्कारको राशि 2 लाख रुपैयाँ रहेको छ। यसैगरी यस वर्षको उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जना कर्मचारीलाई प्रदान गरिएको छ। पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ रहेको छ। यसैगरी निजामती सेवा पुरस्कार 30 जना निजामती कर्मचारीलाई दिइयो। पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। सम्मान कार्यक्रममा सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले निजामती सेवामा रहेका सबै कर्मचारी दम्पतिलाई पाइक पर्ने स्थानमा सरुवा पदस्थापन गरिने जानकारी दिनुभयो। उहाँले श्रीमान श्रीमती दुवै निजामती सेवामा भए पाइक पर्ने स्थानमा सरुवा वा पदस्थापन गर्ने नीति लिने आश्वासन दिनुभएको हो। हाल यो व्यवस्था राजपत्र अलङ्कित नायब सुब्बासम्मका पदका कर्मचारीमा मात्र लागू हुँदै आएको छ। मन्त्री बुढाथोकीले अब राजपत्र अनङ्कित अन्य पदका कर्मचारीमा पनि यो व्यवस्था मिलाइने संकेत गर्नुभयो।
निजामती कर्मचारीलाई कार्य सम्पादन र प्राप्त उपलब्धिको आधारमा पुरस्कृत र प्रोत्साहित गर्दै निजामती कर्मचारीहरूको मनोबल उच्च राख्न निजामती सेवा ऐन र नियमावलीमा समयअनुकूल संशोधन गर्नेतर्फ मन्त्रालयले गृह कार्य सुरु गरेको।
मन्त्री बुढाथोकीले विपद व्यवस्थापन र पुनर्निर्माणमा कर्मचारीले राम्रो भूमिका खेलेको भन्दै प्रशंसा समेत गर्नुभयो।